Welcome back to my channel. I hope you are all doing great. म पनि एकदमै ठिकै छु। आज चाहिँ हामी हिँडेछौँ बुटोलतिर घुम्नको लागि र फिल्म हेर्नको लागि। पल्टन यही हो, बाबा, छोरा, म अनि छोरी, ठुली छोरी। अब हिँडिसक्यौँ बुटोलको लागि, रेडी सेडी भएर अटो कुरेर बसिराख्यौँ। अटो आउँदैछ अनि बाइकमा जान क्यान्सल भयो किनकि बाटो एकदमै धुलो छ, त्यही भएर माइक्रोमा जाने हो। छोरी पनि भयो, बाइकमा अटिन्न। 10 त बज्यो कि होइन र। हामी त हिँडियो अब अटो चढेर, हिँडियो अटो चढेर माथिसम्म, अनि त्यहाँबाट चाहिँ माइक्रोमा जान्छौँ।
यही भाइरल होला।
मेरो बुढालाई एउटा टी सर्ट किन्न आएको छौँ। कपडा पुरानो भयो गरेर नयाँ कपडा लाएर जानु पर्यो। यो राम्रो छ, यही के हुन्छ। आफूलाई मात्रै किन्नुभयो टी सर्ट, मलाई नि किनिदिनु न भनेको किनिदिनु भएन।
कस्तो लाउने हो कि लाउनु? के लाउँछन्, कसो लाउँछन्?
हामी माइक्रोमा चढिसक्यौँ। अब 1 घन्टा लाग्छ ठ्याक्कै बुटोल पुग्नको लागि। बुटोल आइपुग्यौँ हामी चाहिँ। हामी झरिसक्यौँ मिलन चोक। अब कता जाने हो? यहीँ छ कि बिसिका?
म त अब त टेम्पो चढ्ने अब आऊ।
कता जाने हो अब? हेलो, अब टेम्पो चढेर जाने हो। अलिकति हिँड्न पर्ने रहेछ भाटभटेनी पुग्नको लागि। अन्त फिल्म चलेको रहेनछ, भाटभटेनीमा मात्रै चलेको रहेछ, त्यही भएर भाटभटेनीमा हिँडेको छौँ हामी चाहिँ महाजात्रा हेर्नको लागि।
फिल्म हेर्न कि बारबटी
हेलो गाइज, हामी चाहिँ मिलन चोक झऱ्यौँ अनि फेरि कति घाम रहेछ, यसो हिँडेर जाऊँ भनेको सकिएन, फेरि अटो लिग्यौँ र हिँडेको छौँ भाटभटेनीतिर।
यहाँ सबै देखिन्छ। हेलो गाइस, हेलो गाइस भन्ने अरे।
सरमन के भयो? फाइनल्ली आइयो हामी भाटभटेनी। 11 बज्यो।
पहिला टिकट
नाइ म लिफ्ट चढ्दिनँ, मलाई डर लाग्छ।
कति नम्बर फ्लोरमा
नाइ के मलाई एकदम डर लाग्छ लिफ्टमा। नाइ म अस्ति नै लोटेको लिफ्टमा एकदमै डर लाग्छ, म चाहिँ चढिनँ। यता सिँढीबाट जाँदैछु, उहाँहरू चाहिँ लिफ्टबाट जानुभयो। अस्ति नै म पोखरा जाँदाखेरि एकचोटि भाटभटेनीबाट लोटेको थिएँ लिफ्टबाट, एउटा बहिनीले तानिदिएर त्यहाँदेखिबाट म लिफ्ट चढ्दिनँ, लास्टै डर लाग्छ। कुरेर बस्नु भयो मलाई। अब एकैछिन हामी घुम्छौँ, पहिला टिकट लिन्छौँ अनि एकैछिन घुम्न पऱ्यो भाटभटेनी। लिफ्टमा चाहिँ मलाई डर लाग्दैन है गाइज। ल वाउ,
5 नम्बर छैन,
कता कति 4 नम्बरमा हो बाबु? नगर हुन्न। हिँड्यो छोरो, कहाँ पुग्यो बाबु? त डर लाग्यो, हात पक्र्नु छोरोलाई।
लाग्दैन।
कसरी बोल्नु भयो क्या आयो अब टेन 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 आयो।
अब आयो।
खुल्जा सिमसिम खुल्यो। अब हामी लाग्यौँ यतातिर।
अझै माथि
कता हो र? यता त पुरा क्रिकेट चलिरह है।
अझै माथि
अझै माथि हो ला। यहाँ रहेछ यो टिकट काट्ने ठाउँ। बक्सीको घर, डिग्री माइला, महाजात्रा यिनी रहेछन्। बक्सीको घर नि कमिङ सुन भनिरहेछ। वैशाख 21 गतेदेखि रहेछ यो चाहिँ। फाइनल्ली हामीले चाहिँ यो हेर्ने हो। हामीलाई चाहिँ किचनमा एउटा फ्यान चाहिएको थियो, त्यही भएर हामी यहाँ फ्यान हेर्नको लागि भित्र आइरहौँ। राम्रो राम्रो हो है फ्रिजहरू के कस्तो खालको पनि आइछ। फ्रिज हो यो होला, रिमोटवाला हो।
रिमोटवाला हो।
क्रिकेट चलिरहेको रहेछ इन्डियन चाहिँ। बुटोलको बजार देखिने रहेछ, कस्तो राम्रो देखिरह। यो माथिको जङ्गल के हो त? हिल पार्क हो। ए यो हिल पार्क यहीँ छ। फुलबारी कता हो त? उता होइन, यता हो है। कस्तो राम्रो मजाले देखिने रहेछ यहाँ चाहिँ।
यो वनवाटिका उ त्यो
खै वनवाटिका कहाँ? होइन त्यो त उता शङ्कर नगर हो, त्यसै मलाई ढाँट्ने भाइ। डर लाग्छ कि त्यहाँ चढ्न चलेको। म फर्स्टमा चढ्छु त्यसो भए।
खै त
खै त चलेकै छैन। ल ठिकै भयो। अबे
रुको जरा, सबर करो।
लिफ्ट बन्द भएको रहेछ, त्यही भएर हामी यहाँ लिफ्टबाट नै हिँड्दै हिँड्दै हिँडिरहौँ। ठिकै भयो, मलाई डर लाग्थ्यो, हिँड्न पर्ने भयो लिफ्टमा पनि।
चाहिँ स्यान्डलहरू चप्पलहरू रहेछ, जुन देख्यो त्यही राम्रो छ। प्राइस हेरौँ है त यसको 690 गरे। कति महँगो महँगो हुन्छ है यहाँ चाहिँ। जम्मा 4759 को रहेछ। ए राम। साथीहरू यो चाहिँ मेरो र यो चप्पल सेम रहेछ। यसको प्राइस कति रहेछ हेरौँ है त, 885।
885। तैँले कता किनेको?
मैले त 700 रुपियाँमा किनेको। यी सेम सेम छ, कलर मात्रै फरक हो। लिफ्ट चढेँ है,
बाबुको स्विमिङ पुल
My God.
डरके आगे जिते मम्मी। धन्यवाद। स्विमिङ पुल लाने हो।
सब रहेछ।
स्विमिङ पुल चाहियो, दुःख दिइरह। स्विमिङ पुल चाहियो, स्विमिङ पुल जाने हो कि भोलि पर्सि अलिक गर्मी हुन्छ अनि बल्ल जाने।
जाने हो त जाने हो।
हस्
पर्सहरू यहाँ रहेछ त यार।
पर्स लिने भने होइन, एउटा लिगम त ल, मलाई पनि किनिदिनुहोस्।
नभए तँलाई यसलाई तैँले हेर त कि केटा हेर कि म उस जाने हेर।
हो यो कति राम्रो रहेछ। छोरोलाई हेरौँ के रहेछ यो। भूत भूत रहेछ गरे यो डोमीलाई। कर्मन तिमीलाई कार चाहियो? कुन कार चाहियो छोरो? ए मेरो छोरोलाई कार चाहियो अरे साथी, यो लौ न।
जम्मा कतिको हो?
जम्मा कतिको हो?
3250। 250।
3250। ठिकै हो त होइन? रिसाएर बस्यो यहाँ अब कार नपाएर मेरो छोरो रिसाइरह।
कुन चाहिँ यो चाहिँ ल अहिले घर लिएर जाने है।
घर जाने बेला किन्ने हस्। फाइनल्ली लिफ्ट चढे, डर लागेन मलाई चाहिँ। या यस, मेरो छोरो नि डराउनु न, मलाई चाहिँ डर लाग्छ। मा चाहिँ खानेकुराहरू छ, चक्लेटहरू, ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू, किटक्याटहरू। अब के के किन्ने हो या चक्लेटहरू किन्ने हो? बिसो डेरी मिल्कहरू लिने होला नि। मेरो छोरोले के के रोज्छ अब। हे भगवान्, कति ठुलो ठुलो रोजेको गाइज।
अहिले के तैँले अहिले लिएर फाइदा छैन यो, जाने बेला लिने हो नि।
त्यही त, जाने बेलामा फेरि आउने होला नि।
पग्लिन्छ ल राखेर त पग्लिन्छ कि जाने बेलामा चाहिँ ठ्याक्कै लिन्छु कि
पग्लिन्छ, गर्मी छ, पग्लिन्न पग्लिन्न, यो लिने हो है बबलवाला।
जाने बेलामा है।
मेरो बाबु बरु कति ज्ञानी छिन्, कति गुड छिन् होइन। हजुर हस्, गाडी चाहियो मेरो छोरालाई। ल बाबा, बाबुलाई गाडी किनिदिनु होस्।
ल जाने बेलामा किनिदिनु है।
ल यहाँ अचारहरू आइछ, चाहियो पग्लिन्छ। प्याम्पस कसलाई लिने? बाबु ठुलो भइसक्यो, अरू बच्चा सक्नु छैनन्।
अर्को बच्चालाई
अर्को बच्चा कहाँ आएर लिने हो? ल अचम्म, कहाँ आउँछ, त्यत्तिकै आउँछ। के फिल्म हलभित्र केही पनि लान दिँदैन, त्यही भएर अहिले हामीले लिगेनौँ। फर्किने बेलामा लिने हो सामानहरू चाहिँ। अहिले चाहिँ त्यत्तिकै हेर्दै हेर्दै हिँडिरहौँ।
फोटो खिचिदिउँ
फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी चाहिँ हजुर आइसक्रिम खान मन लाग्यो हो, ल आइसक्रिम खाने अनि फिल्म हेर्न जाने। हस् ल हिँड बाबासँग हिँड त। अब यहाँ एकैछिन हामी आइसक्रिम खान्छौँ अनि फिल्म हेर्नतिर लान्छौँ हामी चाहिँ। बुढो आइसक्रिम खाऊँ न, आइसक्रिम चाहियो आइसक्रिम।
ल क्या
बाबुले पनि भनिरह आइसक्रिम खाने कि केक खाने? आइसक्रिम खाऊँ न है, छिटो आऊ बेबी। पेमेन्ट गर्ने बाबुलाई पनि हो। आइसक्रिम खाने गरे, कति मनपर्ने यो आइसक्रिम पनि। ए चर्स, आइसक्रिम खाएर भ्यायौँ। अब हामी आइसकेका छौँ, भित्र छिरिसक्यौँ।
सबै यहीँ त रहेछ आइसक्रिम साइसक्रिम सबै। के लाने
अब यहाँ लिगम पपकर्न लिगम न, चिजवाला, चिजवाला लिगम है। अहिले जाने बेलामा लिने आऊ।
टिकट लिएर हेरौँ कुन कुन नम्बर पऱ्यो।
कस्तो यत्रो बच्चाको पनि टिकट लाग्ने है, फुल टिकट।
सेममा पऱ्यो कि परेन?
बाबुको पनि टिकट लाग्यो।
अर्कैमा पर्ला फेरि।
हजुर एक्स्ट्रा चिज मनपर्छ त्यही भएर राखिदिनु भनेको।
फिल्म हेर्ने एउटा पोस्टर एउटाको भयो नि त्यहाँ त।
के को पोस्टर छ र?
पनि फिल्म होइन र, पोस्टर अर्कै फिल्म अर्कै भयो नि त।
केही हुन्न,
बल्ल यो कमिङवाला हो यो।
ए कमिङ सुन होला नि। Thank you.
अर्को के कोक होइन उता हेरेर होइन
को को हो दुईवटा? कता हो? यता हो।
न अहिले नकाटै
Thank you.
ल लागम लिगु लिग ल देऊ, म लिन्छु यो।
ए चिसो छ, भित्र गएर ल उसमा तिमी जाऊ।
जाम गाइज हो जाम। हामी चाहिँ हिँड्यौँ अब थिएटरतिर खानेकुरा लिएर।
अझै खुले छैन कि?
अझै खुलिरहेको छैन, हाम्रो चाहिँ 1 नम्बरमा हो। पिपी बाबुले चाहिँ चाउमिन खान्छु भनेर बाबुको चाहिँ चाउमिन आइसक्यो।
ल खाऊ है।
ल खाऊ, सस राखिदिउँ, राखिदिने ल राखाऊ।
आइसक्यो। ल
एम्मी छ कि नै खाऊ त।
ल गाइस,
बाबु चाहिँ टिकट काट्न मात्रै भयो, मजाले निदायो। फिल्म भ्याइएपछि ठ्याक्कै उठ्यो। यहाँ चाहिँ बिसिकाको बर्गर आइसक्यो। फाइनल्ली मेरो मोमो पनि आइसक्यो।
चल्नु पर्दो रहेछ ल।
अब झोल मोमो पनि आइपुग्यो। साथीहरू, मैले जस्तै खाना खाइसकेपछि होटेलमा आएर नास्ता खाइसकेपछि यसै गरी टिस्यु पेपर अलिकति निकालेर ब्यागमा को कोले राख्नुहुन्छ मेरो जस्तै कुरापाटी आइडिया को कसको छ प्लिज कमेन्ट गर्नुहोला। हामी चाहिँ खाजासाजा खाएर निस्किसकेको छौँ। अब त्यहाँ मेरो बुक किन्न हो, अब बुक किनेर मिलन चोकमा गएर अनि घरतिर जाने हो। चाहिँ हाँडे काफल भेट्यो, अलिकति काफल लिनु पर्यो।
कपाल
खान्छौ बाबु? लौ एउटा दिउँ है, लिग ल एक गिलास दिनु। यहाँ खाने होइन है, प्लास्टिकमा प्याक गरिदिनु है। हामीलाई चाहिँ किचनको लागि एउटा वाल फ्यान चाहिएको थियो, त्यही किन्न आएको छौँ पसलमा। यहाँ प्याक गरिसक्यौँ, अब घरतिर जाने हो।
वारेन्टी सारेन्टी केही होला कि यसको? के छ?
वारेन्टी होला नि। अब सामान किनेर नि भ्याइयो, अब चाहिँ हामी घर जान थालेको। यहाँ चाहिँ पाल्पातिरको लोकल काँक्रा केराहरू पाइन्छ, त्यही भएर यो पनि किने। हामी चाहिँ माइक्रो चढिसक्यौँ, अब 1 घन्टा लाग्छ ठ्याक्कै घर पुग्नको लागि। अब चाहिँ घर जाने हो। मेरो छोराले चाहिँ बाहिरबाट हेर्ने भनेर झ्यालमा बसिछिन्। छुच्ची, अब घर जाने हस्। ल बाई बाई गाइस, त्यतिन्जेलको लागि।
हेलो गाइज, हेलो गाइज, हामी अहिले बनचौकी आएका छौँ गाइज, होइन
बनचौकी हो यो, कहाँ हो त?
रमापुर।
रमापुर आइसक्यौँ है। यहाँ चाहिँ बाटो पिच हुन लागेको छ, बुटोल टु नारायणघाट हो क्या होइन? कति लेन छ अरे? 4 लेन हो कि 6 लेन हो? यहाँ चाहिँ कृष्ण भगवानको सबैभन्दा ठुलो मूर्ति छ। यो चाहिँ मन्दिर हो कृष्ण भगवानको। यो चाहिँ भगवानको सबभन्दा ठुलो उभिएको मूर्ति हो। हेर्नुहोस् हजुरहरूले, यो चाहिँ सुनौलमा हो। यहाँ चाहिँ देवकोटा कलेज पनि छ। मैले पढेको ब्याचलर पढेको मैले 2 वर्ष यहीँ हो। बुटोलबाट ट्रान्सफर भएर यही कलेजमा आएर पढेको 2 वर्ष। अब चाहिँ हामी घर आइपुग्ने बेला हुन थाल्यो। अब 5-10 मिनटमा पुग्छौँ। यताको बाटोहरू चाहिँ पुरै पिच भइसक्यो, मजाले, त्यही भएर कुदाइरह गाडी पनि। साथीहरू फाइनल्ली हामी झऱ्यौँ। यहाँ चाहिँ ठुलो बुद्धको मूर्ति छ सुन बनकट्टीमा चाहिँ। अब हामी लाग्छौँ घरतिर। हामी चाहिँ घर आइपुग्यौँ। आजको लागि चाहिँ यति नै। See in the next video. र मेरो भिडियो कस्तो लाग्छ please like share and comment गर्न नबिर्सनु होला। र मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। Bye bye, see in the next video. Good night. हामी चाहिँ फिल्म हलबाट निस्किसक्यौँ। अलिअलि चक्लेटहरू किन्यौँ, चक्लेटहरू चाहिएको थियो, भाटभटेनीबाट चक्लेट किनेर निस्क्यौँ।
कहाँ थियो? अनि जोरसँग बोल्न होला नि, लिन्छ भने बर्गर खान्छ।
अनि एकदमै भोक लागेर नास्ता खान आएछौँ हामी चाहिँ होटलमा। अब खानासाना खाएर बुक लिन जाने।
ओए के खाने हो?